मङ्सिर 14 गते हुने उपनिर्वाचनको तयारीमा जुट्न पार्टी कार्यकर्तालाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकको निर्देशन। उपनिर्वाचन हुने क्षेत्रको उम्मेद्वारका लागि कार्तिक 10 गतेसम्म उम्मेद्वारको नामावली केन्द्रमा पठाउन पनि मातहतका कमिटिलाई निर्देशन। यसअघि प्रमुखमा वामदेव गौतम र उपप्रमुखमा जनार्दन शर्मा रहेको संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारीलाई थप गर्ने निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारी 8 दिने भ्रमणका लागि बुधबार म्यानमार प्रस्थान। म्यानमारको राजकीय भ्रमण तथा जापानी सम्राटको राज्याभिषेक समारोहमा सहभागी भई कार्तिक 6 गते स्वदेश फर्कने तय। राष्ट्रपति भण्डारीले म्यानमारका समकक्षी विन मिन्ट र स्टेट काउन्सिलर आङसान सुचीसँग आपसी हित तथा द्विपक्षीय सम्बन्धबारे कुराकानी गर्ने। समग्र खाद्य सुरक्षामा अपेक्षित सुधार गर्न नसकिएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालको स्वीकार। कृषि विकासको क्षेत्रमा सरकारले थालेको सुधारको फलस्वरूप खाद्य उत्पादन बढे पनि खाद्य सुरक्षामा अपेक्षित सुधार नभएको उल्लेख। जनसङ्ख्याको उच्च वृद्धि, गरिबी र नेपालीको खाने बानीमा आएको परिवर्तन लगायतले समस्यालाई बाधा पुर्याएको कथन। रोजगारदाता परिवर्तन गरेर काम गरिरहेका घरेलु कामदारको विषयमा सरकार चिन्तित रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको भनाई। वैधानिक तवरबाट वैदेशिक रोजगारीमा आउने सबै नेपाली नागरिकको जिम्मेवारी सरकारले लिने भन्दै अवैध भएर विदेश नबस्न आग्रह। बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गर्न सरकार लागि परेको मन्त्री विष्टको आश्वासन। विश्वकै महँगो र दुर्लभ कृषि उपज मानिने केसरको खेती इलाममा सुरु गरियो। अति साना पराग केसर प्रति केजी 10,000 अमेरिकी डलरभन्दा बढीमा अन्तर्राष्ट्रिय बजारमा बिक्री। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 7 देखि 10 किलोसम्म मात्रै केसर उत्पादन हुने गरेको उल्लेख। प्रदेश नम्बर 3 सरकारले मकवानपुरको मनहरीमा 2 अर्ब रुपैयाँ लगानीमा कागज उद्योग स्थापना गर्ने, निजी क्षेत्रसँग समेत सहकार्य गरेर स्थापना गरिने उद्योगका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआरको काम अगाडि बढाइएको जानकारी। सरकार मात्रले उद्योग खोल्दा अरू सरकारी उद्योगको जस्तै हालत हुने भएकाले निजी क्षेत्रको समझदारीमा उद्योग खोल्ने मोडालिटी बनाएको उल्लेख। Our action are our future, healthy diets for zero hunger worlds भन्ने नाराका साथ विश्व खाद्य दिवस विविध कार्यक्रम गरी मनाइयो। विश्वमा अझै पनि 82 करोड मानिसले पर्याप्त मात्रामा खान नपाएको तथा 20 लाख मानिसमा मोटोपनाको समस्या रहेको तथ्याङ्क। खाद्य सुरक्षाका लागि खाद्यान्न खेर फाल्ने बानी अन्त्य गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई।